दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपाल र भारत बीच भएको सीमा विवाद एकदमै चर्चाको विषयमा रहेको छ। भारतले नेपाली भूमिलाई आफ्नो नक्सामा पारेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेदेखि नेपालमा उब्जिएको तरङ्ग अझै पनि सेलाएको छैन। यसैबीच पछिल्लो समयमा नेपालले पनि कुनै अवसर जुटाएर नेपालले आफ्नो नक्सा जारी गर्ने भएको छ। भारतले मिचेको टनकपुर, सुस्ता, कालापानी, लिपुलेक, लिपियाधुरा लगायतका जग्गाहरूलाई समेटेर नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यसैबीच सीमा विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लैजानु नहुने कुरा वरिष्ठ नेता माधव कुमार नेपालले जनाएका छन्। उपनिर्वाचनको बारेमा कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका लागि उपनिर्वाचन परिणाम निराशजनक नरहेको बताएका थिए। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीले विगतमा जितेका केही स्थानमा हार्नुको मुख्य कारण स्थानीय निकायको काम कारबाही, उम्मेद्वारको चयन लगायत मात्र भएको प्रश्न पारे। जनताको गुनासो सुन्नु, पारदर्शिता अपनाउनु, पार्टी सुदृढीकरण, सुशासन कायम गर्नुपर्ने जस्ता सुझाव जनताले उपनिर्वाचन मार्फत दिएको मान्नुपर्ने उनले बताए। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले पार्टीभित्र एक व्यक्ति एक पद अनुसार प्रधानमन्त्री र पार्टी अध्यक्ष अलग अलग हुनुले सरकार सञ्चालन र पार्टी संगठन सुदृढीकरण अभियानमा सहयोग पुग्ने धारणा व्यक्त गरे। उनले कालापानी र लिपुलेकका सम्बन्धमा सत्य र प्रमाणसहितको प्रतिवेदन भारत सरकारलाई बुझाइसकिएको जानकारी दिँदै अब सरकारी स्तरमा वार्ता भई समस्याको समाधान हुने विश्वास व्यक्त गरे। उनले सीमा विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लैजानुले दुई देशबीच विवाद सिर्जना गर्नु मात्र हुने भन्दै यो समस्यालाई छलफल र वार्ताबाट समाधान गर्नुपर्नेमा जोड दिए। नेता नेपालले आफूलाई सीमा विवाद सम्बन्धमा विशेष दूत नियुक्त गरिएको कुरा हल्ला मात्र भएको, यस्तो कुनै किसिमको जिम्मेवारी अहिलेसम्म नपाएको जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ? के नेपाल भारत सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरिनु हुँदैन या गरिनुपर्छ? आफ्नो राय, सल्लाह, सुझाव र मत राख्न नभुल्नुहोला। तबसम्मका लागि यस्तै थप जानकारीका लागि सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।